अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने भोलि साउन 6 गतेदेखि यो महिनाकै पहिलो कम्पनीको रूपमा र यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने यो ठुलो कम्पनी कुन हो, यो कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्दैछ, कम्पनीले कति रुपियाँमा कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले यो कम्पनीमा कति किता भर्ने, यो कम्पनीमा सेयर पाउने चान्स कति होला, साथै यो कम्पनीको अर्निङ पर सेयर इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने कति रुपियाँसम्म नाफा कमाउन सकिएला, कम्पनीको आइपिओ हामीले कहिलेसम्म भर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि साना साना कम्पनीको आइपिओ भरेर हैरान पर्नु भएको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो नयाँ च्यानल यानर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि साउन 6 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी हो Bandipur cable car and tourism limited. यस कम्पनीले भने भोलिदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। करिब 10,95,400 किता आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिले आइपिओ निष्कासन गर्छ, कति किता निष्कासन गर्छ, यसको बारेमा पनि हामीले भिडियोमा जानकारी दिनेछौँ। यसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। कम्पनीले नेपाल ढिटोपत्र बोर्डबाट करिब 58 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 58,60,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसअनुसार यो कम्पनीको आइपिओमा 5,86,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीले जारी पुँजीको 2% अर्थात् 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,66,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्दैछ। जुन कम्पनीमा करिब 56,600 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा भने लगानीकर्ताहरू एकदमै कम हुने सम्भावना रहन्छ। यसर्थ पनि यो कम्पनीमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने सेयर पाउने चान्स धेरै रहनेछ। तपाईँहरू लोकलका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने यो कम्पनीमा 100 किता, 200 किता, 300 कितासम्म मजाले भर्न सक्नुहुनेछ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर बेच्नको लागि भने 3 वर्षसम्म वेट गर्नुपर्ने हुन्छ। यसर्थ तपाईँहरूसँग पैसा तन्न छ, तपाईँहरूले 3 वर्षसम्म होल्ड गर्दा पनि कुनै प्रब्लम आउँदैन भने यो कम्पनीको सेयर अवश्य पनि किन्नुहोला। अहिले 100 रुपियाँमा किनेर 3 वर्षसम्म राख्नुभयो र त्यसलाई 300 रुपियाँमा मात्रै बेच्नुभयो भने पनि तपाईँहरूले आफूले गरेको लगानीको दोब्बर नाफा मात्र कमाउन पाउनुहुनेछ। यो तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हुनसक्छ लगानी गर्नको लागि। यसर्थ तपाईँहरू कम्पनीको आइपिओ भर्न पछाडि भने नपर्नुहोला। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू, आबु खैरेनी गाउँपालिकाका सबै वडाहरू, भानु नगरपालिकाको वडा नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरिएको छ। यदि तपाईँहरूले हामीले भनेका यिनै क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। यस्तै बन्दीपुर केबल कार कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको 52,94,000 किता सेयरको करिब 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,29,400 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्नेछ, जसमा 52,940 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरू जसरी बढिरहेको छ त्यसरी वैदेशिक तर्फका लगानीकर्ताहरूको सङ्ख्या पनि बढेको छ। भर्खरै मात्र अन्तिममा वैदेशिकमा आइपिओ निष्कासन गरेको माबिलुङ इनर्जीको आइपिओमा झन्डै झन्डै 70,000 लगानीकर्ताहरूको आवेदन परेको छ। यसरी हेर्दा यो कम्पनीमा 52,000 लगानीकर्ताहरूले सेयर पाउने चान्स त रहेको छ, तर यसमा पनि केही लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ, किनभने वैदेशिक तर्फको सङ्ख्या एकदमै धेरै बढेको छ। तर पनि तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्न भने नछुताउनुहोला। सर्वसाधारण लगानीकर्ताहरूभन्दा वैदेशिकतर्फ आइपिओ पाउने सम्भावना अझै पनि कायमै रहेको छ। यसरी यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्ने सेयरमा 10 किताभन्दा बढी सेयर पाउने चान्स छैन। यसर्थ पनि तपाईँहरू सबैजनाले 10 किता मात्र भर्नुहोला, त्योभन्दा बढीको लागि भने आवेदन नदिनुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ, तर तपाईहरुले हामीले भनेअनुसारले भर्नुभयो भने पुगिहाल्नेछ। कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन बन्द छिटोमा साउन 20 गते हुनेछ भने ढिलोमा भदौ 4 गते हुनेछ। सम्भवतः साउन 20 गते भित्रमा नै कम्पनीको आइपिओ निष्कासन बन्द भइसक्नेछ भने कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओमा भने यसै कम्पनीको आइपिओदेखि वैदेशिक तर्फको आइपिओ भर्ने समय छोट्याइएको छ। कम्पनीको आइपिओमा भोलि साउन 6 गतेदेखि आवेदन दिएर पहिलो पटक साउन 9 गतेसम्म मात्र आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने भदौ 20 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ, तर त्यति लामो जाँदैन। यो कम्पनीको आइपिओमा पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन पर्छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र अलि ठुलो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो कम्पनीको आइपिओ भने अवश्य पनि भर्नुहोला। यो कम्पनीको आइपिओ भर्ने अवसर भने नछुटाउनुहोला। यसरी कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरिसक्यो र बाँडफाँड गरिसक्यो भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले अन्तिम चरणमा यो महिना अर्थात् साउन महिनाको अन्तिमसम्ममा नै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा करिब 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 43,41,080 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 4,34,108 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या अन्य कम्पनीहरूले अहिलेको समयमा निष्कासन गरेको सेयर सङ्ख्याको तुलनामा अलि धेरै नै रहेको छ। यसर्थ पनि हामीले यो कम्पनीमा धेरै किता सेयर पाउने चान्स भने पक्कै पनि रहने छैन, तर धेरैजना लगानीकर्ताहरूले सेयर पाउने चान्स रहनेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र योभन्दा अगाडि आएका साना साना कम्पनीको आइपिओ एफपिओ भर्नुभयो तर कुनैमा पनि परेन र तपाईँहरू निराश हुनुहुन्छ भने यो कम्पनीमा भने तपाईँहरूको होप एकदमै धेरै बढ्न सक्नेछ। यो कम्पनीमा सेयर पाउने चान्स भने धेरै नै रहेको छ। यसर्थ तपाईँहरूको फ्यामिलीमा जतिजनाको डिम्याट एकाउन्ट छ सबैको डिम्याट एकाउन्टदेखि तपाईँहरूले मजाले आइपिओ भर्नुहोला। धेरै पटक भर्नुभयो, भर्दै जानुभयो भने पर्ने सम्भावना बढाउन पनि सकिन्छ र तपाईँहरूले भर्न छुटाउनु भएन भने अवश्य पनि कुनै न कुनै कम्पनीको आइपिओ पर्छ नै। अहिलेसम्म आइपिओ परेन भनेर तपाईँहरू निराश हुने काम भने नगर्नुहोला। यसरी बन्दीपुर केबल कारले ठुलो आइपिओ निष्कासन गरिरहँदा कतिपय साथीहरूलाई यसको बारेमा भने जानकारी नहुन सक्छ। Bandipur cable car and tourism limited भने कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी काठमाडौँमा रहेको छ भने फिल्ड कार्यालय तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 4 थुलढुङ्गा र वडा नम्बर 4 कै बरालथोकमा रहेको छ। यस कम्पनी मार्फत cable car, hotel queen tower, restaurant तथा मनोरञ्जनात्मक बगैँचा लगायतका परियोजनाहरू सञ्चालन गर्ने गरी उद्योग मन्त्रालय उद्योग विभागबाट क्रमशः मिति 2071 10 महिना 29 गते र मिति 2079 5 महिना 17 गते स्वीकृति प्राप्त गरेको छ। साथै राष्ट्रिय योजना आयोगको सचिवालयबाट पनि 2077 11 महिना 22 गते प्रमाणपत्र प्राप्त गरी सोही अनुसार कम्पनीले आयोजनामा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा सूचीकृत भएको छ। निर्माण प्रक्रियाको लागि कानुन बमोजिम सम्बन्धित निकायबाट लिनुपर्ने सम्पूर्ण स्वीकृति लिएर कार्यहरू अगाडि बढाइरहेको छ भने केबल कार परियोजना सञ्चालनका लागि आवश्यक पर्ने भौतिक संरचनाहरू निर्माण सम्पन्न भई मिति 2081 जेठ 31 गतेबाट व्यावसायिक सञ्चालन पनि आइसकेको छ। यस केबल कारको तल्लो स्टेसनमा रहेको ड्राइभन रेस्टुरेन्ट विक्रम सम्वत 2081 वैशाखदेखि व्यावसायिक सञ्चालनमा आएको छ। साथै तल्लो स्टेसनमै रहेको मनोरञ्जनात्मक बगैँचा सञ्चालनमा आई नियमित आम्दानी समेत आर्जन गर्न सुरुवात गरिसकेको छ। यसरी यो कम्पनीले आम्दानी गर्न सुरु गरिसकेको छ, जसले हामीले भविष्यमा नाफा कमाउने सम्भावना केही बढाउन सकिनेछ। बन्दीपुर क्षेत्रमा उल्लेखनीय मात्रामा आन्तरिक र बाह्य पर्यटकहरूको भ्रमण पनि हुने गरेको छ। Bandipur cable car and tourism limited अन्तर्गतका सम्पूर्ण परियोजनाहरू सञ्चालन हुँदाको बखत गुणात्मक रूपमा पर्यटकहरूको आगमनमा वृद्धि हुने पनि देखेको छ। यसरी विशेष गरी पर्यटन व्यवसायको यो कम्पनीले एकदमै ठुलो सङ्ख्यामा अब भोलि साउन 6 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात साउन महिनाको अन्तिमसम्ममा सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। यसर्थ तपाईँहरू सबैजना यो कम्पनीको आइपिओ भर्ने प्लानमा भनी बस्दा हुन्छ। आइपिओ निष्कासन गरिरहँदा बन्दीपुर केबल कार कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी भने -38 पैसा रहेको छ, यानि थोरै भने नेगेटिभमा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ रु.95.24 रहेको छ। यो पनि कम्पनीको अङ्कित मूल्यभन्दा केही तल रहेको छ। यसरी थोरै वित्तीय अवस्था खस्किएको समयमा भए तापनि यो कम्पनीमा तपाईँहरूले सेयर हात पार्न सफल हुनुभयो भने ठिकठाक नाफा कमाउन सकिहाल्नुहुनेछ। यसर्थ यो कम्पनीमा कति रुपियाँसम्म नाफा कमाउन सकिएला यसको बारेमा जानकारी पाउनका लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको हाम्रो टेलिग्राम च्यानल सबैजनाले जोइन गर्नुहोला। टेलिग्राम ब्यान हुने कुरा भएको छ, यदि ब्यान भइहाल्यो भने त्यहाँनिर टेलिग्राम च्यानलमै मैले वाट्सएप ग्रुपको लिङ्क दिएको छु, त्यसमा जोइन हुन सक्नुहुन्छ। अन्यथा हामीले टेलिग्राममै सम्पूर्ण जानकारीहरू दिनेछौँ। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।